दशमिन दैलेखमा भेटियो रहस्य र अनौठो घर।
फोटो खिच्छन् लिन्छन् कता।
कति लिया कति लिया, हाम्रा फुटा त कहाँ पुग्यो कहाँ पुग्यो त, कहाँ पुग्यो कहाँ पुग्यो।
कहाँ पुग्यो फोटाहरू?
कता लियो अब अहिले तपाईँहरू कहाँ लिनुहुन्छ यस्तै।
यहाँ त जापानसम्म पुग्यो हन्, पुग्यो जापान पनि पुग्यो।
जापान पुग्यो है। भनेपछि यो घर तपाईँको जापानमा समेत देखिएछ
गाउँ पनि
देखिया छ,
जताततै।
देखिएको छ।
देखिया छ।
कसैले तपाईँको भिडियो हेरेर ल बुवा अब हामीले घर किन्छ भनेर आउनु भने के भन्नुहुन्छ अब उहाँहरूलाई?
केही पनि अब छोराहरूको
पैसा दिनुहोस्, मागे पैसा दिनुहोस्, छोराहरू घर नभए बेला म बेचिदिन्छु भन्छु।
छोरा नभएको बेला घर बेचिदिने,
छोरा घर नभए घर बेचे राम्रो भयो क्या त, राम्रो हुन्न त्यो।
राम्रो भयो होला नभए होला, पैसा मुठो समातेपछि राम्रै हुन्छ।
अनि घर त बेच्नुहुन्छ, अनि कता जाने त? अनि छोराहरू आउँदाखेरि त घर त छैन,
छोराहरूको घर हो नि त।
सुर्खेत घर, पैसा बोकेर सुर्खेत।
हजुर,
आखिर किन र के का लागि कसले बनाए त यो नौमुखे घर? ए अनि यो घर बनाउने आइडिया चाहिँ कसको बुवा? यो चाहिँ यो डिजाइन हुन्छ नि, अब यस्तो किसिमको घर बनाउनु पर्छ है भनेर चाहिँ कसले निकाल्नु भयो यो आइडिया चाहिँ? सोच कसको आयो?
त्यो मास्टर छ एक छोरो यहाँ, अहिले
मास्टर
ए हजुर।
हामीसँगै छ।
दर्शकबिन नमस्कार, म गोविन्द भूषाल। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। दर्शकबिन यति बेला म दैलेखको भगवतीमयी गाउँपालिकामा छु।
यसमा दार सबै छ।
सबै छ
गाप पुरानो गाप पल्लो घरमा थियो,
हजुर।
पुरानो
पुरानो गाप ती ल्याएर यहाँ थाम जलान ढोकाहरू गापकै छन्, साल गाप।
छन् अझै।
ओहो।
अरू लेखो चाँफो भन्छन् नि, सिर्फो भन्छौँ हामी।
ए हजुर।
त्यो त्यसका यो वरिपरि थाम जलान यताउता अरू नयाँ दार पनि छ यहाँ, नयाँ पुरानो धेरै छ। दुई घरको दार छ यहाँ,
दर्शकबिन आखिर करोडौँ मूल्य दिन्छु भन्दा पनि किन बिक्री गर्न मान्दैनन् त यो घर? आखिर के छ त यो घरभित्र रहस्य?
धेरै।
पाँच चार छोरी हुन्, सुर्खेतै छन् ती।
हजुर।
अनि अब तिनीहरू छोरीको घर पनि वहीँ छन्, अब चार छोरीको घर पनि वहीँ छन् त। भने आठ घर हुन्, यहाँ त एउटा घर मात्रै छोरा हो।
भनेपछि सब आठ घरको सबै होइन, छोराछोरी सबै आउँदाखेरि त दसैँमा त रमाइलो हुन्छ होला नि। त्यसो भए
हुन्छ दसैँमा त
दसैँमा हुन्छ।
मूल घरै यही हो तपाईँहरूको?
हजुर, आउँछन् त, दसैँमा आउँछन्।
आउँछन्।
दर्शकबिन पाँचवटा फरक फरक धुरी भएको यो घरमा पाँचवटा छोराका लागि फरक फरक घर बनाइएको थियो। जग्गा एउटै छ र आँगन एउटै छ, तर भित्रका कोठादेखि लिएर धुरीहरू फरक फरक छ। आखिर यो कसरी भयो त?
21 वर्ष भयो क्या।
ओहो, 20-21 वर्ष भइसक्यो गाउँमा यस्तो नौमुखे घर बनाएर एउटा फरक घर छ है यो।
अरूभन्दा फरकै छ।
कति धुरी छ यो घरमा चाहिँ?
बाहिर गयौँ, घर पनि फरकै भयो,
धोरी अब 5 धुरी यही भयो, एक मुठिया त 4 5 धुरी छन्।
हामी पनि फरकै त भयो त, बुढाबारी जहाँ त्यहाँ पुग्यौँ।
5 धुरी छन् है। भनेपछि सबै भाइहरूको लागि छुट्टा छुट्टै धुरी बनाएर राखिदिनु भएको छ।
हजुर।
दर्शकबिन अहिले यो नौमुखे घरमा 81 वर्षका बुवा र 74 वर्षकी आमा बस्नुहुन्छ। त्यही त हामीले सुन्यौँ, यहाँ गाउँठाउँमा बुझ्यौँ है, यो बाटो हिँड्दै थियौँ हामी त बुटोलदेखि आयौँ होइन। यो बाटो हिँड्दै गर्दाखेरि अनि यहाँ भन्नुभएको थियो कि मुखियाको घर छ, नौ तले नौमुखे घर छ, यहाँ चाहिँ मुखियाले बनाउनु मुखियाको पालादेखिको घर छ भन्नुभएको थियो। अनि यो घर चाहिँ मुखिया बुवा हुँदाखेरिबाटै थियो। आजको भिडियो केही फरक रहनेछ। दर्शकबिन यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र कस्तो लाग्छ कृपया कमेन्ट गर्दै यो भिडियोलाई सेयर समेत गर्न नभुल्नुहोला। आउनु सब लागौँ उहाँसँग गरिएको यो रमाइलो भलाकुसारीतर्फ। बुवा नमस्ते, आमा नमस्ते।
नमस्ते,
नमस्ते,
बुवा हजुरको नाम के हो नि?
मेरो नाम नरेन्द्र जङसाई।
नरेन्द्र है। अनि आमा हजुरको?
नन्ना कुमार साई।
कति कति वर्षको हुनुभयो तपाईँहरू?
म 81
हजुर आमा कति हुनुभयो?
कता बिर्सेल नभए।
76 वर्षकी बहिनी क्या, 6 वर्ष कान्छी हुन् मैदेखि, 76 त भयो।
76 वर्ष हुनुभयो है। तपाईँ 81 वर्षको हुनुभयो है। हो, 81 वर्षमा यत्रो यो नौमुखे घर बनाएर यसरी बसिरहनु भएको छ है। घरमा को को हुनुहुन्छ?
घरमा अहिले हामी बुढाबुढी छौँ, एउटा छोरो छ यहाँसँगमा, अरू त अलग अलग बसेका छन्।
ए हजुर। ए अरू कतिजना हुनुहुन्छ तपाईँको छोराछोरीहरू?
छोराछोरी 9 भाइ बहिनी छन्, 5 भाइ छोरा, 4 बहिनी छोरी,
हजुर। ओहो, 5 भाइ छोरा 4 बहिनी छोरी है।
4 बहिनी छोरी।
भनेपछि रमाइलो थियो होला पहिले त झन् है।
रमाइलो।
पहिला त सब सँगै हुन्थ्यो त, खुब रमाइलो थियो त।
कति भयो तपाईँहरूले यो घर बनाएको चाहिँ खास?
59 सालमा हो, 68 अरे 58 59मा
58-59 साल भनेपछि लगभग लगभग 20 वर्ष भइसक्यो।
भयो।
20-21 वर्ष भयो क्या।
ओहो, 20-21 वर्ष भइसक्यो गाउँमा यस्तो नौमुखे घर बनाएर एउटा फरक घर छ है यो।
अरूभन्दा फरकै छ।
कति धुरी छ यो घरमा चाहिँ?
बाहिर गयौँ, घर पनि फरकै भयो,
धोरी अब 5 धुरी यही भयो, एक मुठिया त 4 5 धुरी छन्।
हामी पनि फरकै त भयो त, बुढाबारी जहाँ त्यहाँ पुग्यौँ।
5 धुरी छन् है। भनेपछि सबै भाइहरूको लागि छुट्टा छुट्टै धुरी बनाएर राखिदिनु भएको छ।
हजुर।
ओहो, अनि यो घर बनाउँदाखेरि चाहिँ कति लाग्यो समय यो घर बनाउनको लागि?
समय लाग्यो कति।
मङ्सिरबाट पर वैशाख जेठा मऱ्यो भनेपछि कति लाग्यो?
ओहो, मङ्सिरबाट त्यसमा 8 महिना लाग्यो। 8 महिनामा चाहिँ यत्रो यो नौमुखे घर, यो 5 धुरीको घर सबै बनाएर भ्याउनु भयो।
दुईवटा मिस्त्री थिए घर, अब को थियो है, माइलै थियो, छोरो एउटा थियो।
ए हजुर। ए अनि यो घर बनाउने आइडिया चाहिँ कसको बुवा? यो चाहिँ यो डिजाइन हुन्छ नि, अब यस्तो किसिमको घर बनाउनु पर्छ है भनेर चाहिँ कसले निकाल्नु भयो यो आइडिया चाहिँ, सोच कसको आयो?
त्यो मास्टर छ एक छोरो यहाँ, अहिले
ओ मास्टर
ए हजुर।
हामीसँगै छ, यहाँ स्कुलमा पढाउँछ,
ए कुन भाइ चाहिँ हुनुहुन्छ उहाँ चाहिँ, कुन छोरो?
साइलो।
साइलो हुनुहुन्छ है।
हजुर।
ए उहाँले नै यो किसिमको घर बनाऊँ है बुवा आमा भन्नुभयो अनि तपाईँहरूले सुरु गर्नुभयो।
ल हुन्छ भन्यो बनाए।
ए अनि यो घर हेर्नको लागि त टाढा टाढाबाट आउनुहुन्छ होला नि मान्छे है?
कहाँ कति आया कति गया केही थाहै छैन।
केही पत्तै छैन।
तपाईँले कहिले सोध्नु भएको थियो यत्रो घर बनाइसकेपछि अनि यसरी ठाउँ ठाउँबाट मान्छेहरू हेर्न आउँछन्, फोटो खिच्छन्, लैजान्छन् भनेर?
नै नै नै, त्यस्तो थिएन, त्यस्तो केही थिएन।
त्यस्तो के याद भयो
त्यस्तो केही थिएन है?
नै, कुरै केही थिएन त्यस्तो त।
ए
आफ्ना आफ्ना कोठा बस्ने, आफ्ना आफ्ना बस्नु होला खाउँला अनि भन्ने यति हो हाम्रो आशा।
अनि त्यही हो।
भनेपछि सबैजना अब
चार भाइ चार कोठा चार भाइ अब खानापिना दिन्छन्, मजा आयो त बुढाबुढी बसौँला खाउँला भन्यौँ त्यही बेला।
अहिले घर बनाएर खोइ कतै नत्र अब गाई भैँसी पाल्ने गोठपत्र बाँध्ने गोठ छँदैछ।
कोही कतै कोही कतै गया। आज
थिए 10-8वटा, 2-4वटा भैँसी, 10-8वटा गाई थियो।
भैँसी पालेको थियौँ, अब गाई
अहिले अब केही छैन, दुईवटा बाख्रा बाँधे आउँ।
ती बाख्रा पनि हटाइदिउँ भन्ने हो, कता बल्लै मैले अल्मलिना बाटो भन्ने बसाल्यो।
ए भनेपछि यत्रो बुढेसकालमा पनि बाख्रा पनि पाल्नु भएको छ।
छन्
कति छन् बाख्रा चाहिँ?
हन् सातवटा
6-7वटा।
6-7वटा छन् है। अनि जस्तै बुवा यो घर बनाउँदाखेरि त अब धेरै सामग्रीहरू प्रयोग भयो होला नि होइन? दारहरू कस्तो प्रयोग गर्नुभएको छ, ढुङ्गाको कि इँटाको कि, यसमा के के छ यसमा चाहिँ?
यसमा दार सबै छ।
सबै छ
गाप पुरानो गाप पल्लो घरमा थियो, पुरानो
हजुर।
पुरानो घर
गाप ती ल्याएर यहाँ थाम जलान ढोकाहरू गापकै छन्, साल गाप।
छन् अझै।
ओहो।
अरू लेखो चाँफो भन्छन् नि, सिर्फो भन्छौँ हामी।
ए हजुर।
त्यो त्यसका यो वरिपरि थाम जलान यताउता अरू नयाँ दार पनि छ यहाँ, नयाँ पुरानो धेरै छ, दुई घरको दार छ यहाँ।
दुई घरको चाहिँ दारहरू राख्नु भएको छ है।
दुई घरको दार पुरानो हो, एक घरको दार नयाँ हो
ए भनेपछि नयाँ पुरानो दारलाई प्रयोग गरेर 8 महिनामा यत्रो नौमुखे घर, 5वटा धुरी भएको घर बनाउनु भयो।
हजुर।
बनायो।
त्यही पनि प्रत्येक छोराहरूलाई छुट्टा छुट्टै भनेर बनाउनु भएको थियो। अहिले कता हुनुहुन्छ छोराहरू, अरू बाँकी छोराहरू? साइलो चाहिँ तपाईँसँगै हुनुहुन्छ भन्नुभयो है?
अरू
साइला जान सुर्खेतै छ,
ए हजुर।
यहाँ आफू मात्रै यहाँ यो पढाउन लागि
अनि माइलो सुर्खेतै छ, कान्छो सुर्खेतै छ, काइलो सुर्खेतै छ, सब उतै छन्।
सब उतैतिर छन्,
ए भनेपछि सबै सुर्खेततिर हुनुहुन्छ।
अहिले यहाँ पढाउने भएर मात्रै यहाँ सरुवा भए हुनाले यहाँ पढाउँछ साइलो, हामी त
घर बनाएका छन्, उतै बस्छन्।
ए अनि तपाईँहरूलाई सुर्खेततिर बोलाउनु हुँदैन?
बोलाउँछन्।
बोलाउँछन्, जाउँ उतै बसौँ भन्छन् क्यारे।
ढोका बन्द गरेर आऊ भन्ने भन्छन्,
म त गइजाउँ भन्ने मन गर्छ, यी नै म त यहीँ बस्छु भन्ने यो।
म त जानै जान्न भन्छ।
ए त आमालाई यत्रो मिहिनेत गरेर यसरी बनाएको घरमा यतै बसौँ भन्ने हुन्छ है?
हजुर।
सासू ससुरा यहीँ बितिन भयो, अब मेरा ती तीन छोराछोरी पनि यहीँ छन्, बितिया छन्।
ए हजुर।
म जानै जान्न भन्ने मेरो जिग्रा, त्यही भएर म जानै जान्न भन्छु।
ए हजुर। त्यही त हामीले सुन्यौँ यहाँ गाउँठाउँमा बुझ्यौँ है, यो बाटो हिँड्दै थियौँ हामी त बुटोलदेखि आयौँ होइन। यो बाटो हिँड्दै गर्दाखेरि अनि यहाँ भन्नुभएको थियो कि मुखियाको घर छ, नौ तले नौमुखे घर छ यहाँ चाहिँ, मुखियाले बनाउनु, मुखियाको पालादेखिको घर छ भन्नुभएको थियो। अनि यो घर चाहिँ मुखिया बुवा हुँदाखेरिबाटै थियो?
नै पहिला थिएन, बुवा त अगाडि बिति जानुभयो,
नै पहिला थिएन, बुवा बितिसकेपछि पछि बनाएको।
ए
मुखिया भन्ने चाहिँ बुवा हुनुहुन्थ्यो।
ए हजुर।
हामी त अब पञ्चायतकालमा हुर्किया हौँ।
ए हजुर हजुर।
हुन त मुखिया हुँदाखेरि राणा शासनै थियो त्यही बेला।
ए हजुर।
राणा शासनमा मुखियाले त्यसले जिम्मेवारी हुन्थ्यो।
ए हजुर।
त्यो हटाइसकेपछि पञ्चायत व्यवस्था आयो। हामी पञ्चायत व्यवस्थाभित्रबाट अहिले यो क्या व्यवस्था हो क्या व्यवस्था।
ए हजुर हजुर। अहिले अब त्यो त्यति पुरानो व्यवस्थाबाट तपाईँ अहिले यहाँसम्म पनि
अहिले बुझिहालिनँ।
हजुर।
आउनुभएको छ, यस्तो राम्रो घर बनाउनु भएको छ, धेरै ठाउँबाट मान्छेहरू आउनुहुन्छ होला, फोटो खिच्न भिडियो खिच्न आउनुहुन्छ कि नै यहाँ?
फोटो खिच्छन् लिन्छन्, कता
कति लिया कति लिया हाम्रो फुटा त कहाँ पुग्यो कहाँ पुग्यो त, कहाँ पुग्यो कहाँ पुग्यो।
कहाँ पुग्यो फोटोहरू?
कता लियो अब अहिले तपाईँहरू कहाँ लिनुहुन्छ यस्तै।
यहाँ त जापानसम्म पुग्यो हन्, पुग्यो जापान पनि पुग्यो,
जापान पुग्यो है। भनेपछि यो घर तपाईँको जापानमा समेत देखिएछ
उहाँ पनि
देखिया छ,
जताततै।
देखिएको छ।
देखिया छ।
हो। अनि बुवा जस्तै अब यत्रो घर बनाउनु भएको छ, गाउँमा बस्नु भएको छ होइन, दुईजना मात्र हुन्छ, कहिलेकाहीँ यो घर बेचेर जाउँ भन्ने हुँदैन?
मेरो मनमा त हुन्छ छोराहरू त दिन नै
भनेपछि छोराहरूले मान्नु हुँदैन,
नै
छोराहरू मान्दैनन्।
के भन्नुहुन्छ छोराहरूले?
उहिले त फुटा जुनायो त, सबका फुटा जुनायो, यस्ता यस्ता दरबार छोड्याहन् अनि जङ्गल भटिया यस्ता यस्ता दरबार छोड्याहन् त मान्छेले केही भएन भने यस्तो गएर घर बिग्रिएर हुन्छ भन्छ।
ए हजुर हजुर,
बिक्री नगर्ने हुन्छ।
बेच्ने क्या बुवा? बुवाले खासै बेच्न मन गर्न गर्न जस्तो छ यहाँ यसो बुझ्दाखेरि
नै यहाँ त बिग्रियो त्यसो भन्नु त केही लाग्यो अब यो जाने होइन त्यो चाहिँ घरै बिग्रिएर त जान्छ भन्ने मन हुनु हो क्या त, म त भन्दैन, मैले भने होइन।
है। बुवाले सुटुक्कै बेचिदिनुहुन्छ क्या घर? कतिमा बेच्ने बुवा घरलाई?
खोइ आएपछि गर्दा विचार, अहिले के भनौँ।
अहिले नभन्ने होइन। कसैले तपाईँको भिडियो हेरेर ल बुवा अब हामीले घर किन्छ भनेर आउनु भने के भन्नुहुन्छ अब उहाँहरूलाई?
ल पैसा दिनुहोस्, मागे पैसा दिनुहोस्, छोराहरू घर नभए बेला म बेचिदिन्छु भन्छु।
केही भन्नु अब छोराहरू
छोराहरू नभएको बेला घर बेचिदिने,
छोरा घर नभए घर बेचे राम्रो भयो क्या त, राम्रो हुन्न त्यो।
राम्रो भयो होला नभए होला, पैसा मुठो समातेपछि राम्रै हुन्छ।
अनि घर त बेच्नुहुन्छ, अनि कता जाने त? अनि छोराहरू आउँदाखेरि त घर त छैन,
छोराहरूको घर हो नि त।
सुर्खेत घर, पैसा बोकेर सुर्खेत, मुठो बोकेर सबै भाइहरू घर घरमा पुग्ने होइन?
हजुर हजुर,
ए भनेपछि तपाईँको 5 भाइ छोरा हुनुहुन्छ, अनि भनेपछि त तपाईँको अब सुर्खेततिरै होइन, अब बजारी क्षेत्रतिरै गएर बसे पनि तपाईँको 5 वर्ष, एक एक वर्ष बसे पनि 5 वर्ष पुग्दो रहेछ।
पुगिजान्छ धेरै।
पाँच चार छोरी हुन् सुर्खेतै छन् ती, अनि अब तिनीहरू छोरीको घर पनि वहीँ छन्, अब चार छोरीको घर पनि वहीँ छन् त भने 8 घर हुन्, यहाँ त एउटा घर मात्रै छोरा हो।
हजुर, भनेपछि सब 8 घरको सबै होइन छोराछोरी सबै आउँदाखेरि त्यहाँ त दसैँमा त रमाइलो हुन्छ होला नि। त्यसो भए
हुन्छ दसैँमा त
दसैँमा हुन्छ।
मूल घरै यही हो तपाईँहरूको?
हजुर, आउँछन् त, दसैँमा आउँछन्।
आउँछन्।
दसैँमा आउनुहुन्छ है, कतिको रमाइलो हुन्छ दसैँमा अब नानातिनाहरू?
दसैँ त अझ पुरै सबै आउने भए त झन् कति हुनु हो।
आउँछन् त।
आधी आधी आया त पनि यो खलो टनक्कै यो विवाह जति हुन्छ।
विवाह
ए आदि आउँदाखेरि मात्रै पनि भरिन्छ है।
भरिन्छ।
भनेपछि सबैजना आउनुभयो भने त अर्को अझै अझै नौमुखे घर अर्को बनाउनु पर्ने भयो।
भन्ने हुन्छ। बसे बसे चाहिँ त
नबेचौँ बा, अब अर्को बनाऊँ एउटा ऊ अलि अगाडिपट्टि नपुग्ने रहेछ होइन?
जति भए पनि पुग्दैन।
ए
सब आयो अब आउँदैन अब हो घरको एउटा आउँछ अब मुख्य मुख्य छोराहरू त आउँछन्, अब छोरीहरू त अब एउटा छोरी आउले कहिले कहिले ज्वाइँ आउनन्, त्यही त्यही त हुन्।
ए हजुर, त्यही त हामी आउँदाखेरि पनि तपाईँहरू मजाले काम गरिरहनु भएको थियो होइन। यस्तो बुढेसकालमा हामी त अझै 81 वर्षको हुनुहुन्छ भनी नै लागेको थिएन बुवा पनि, भर्खर बल्ल अब 62 63 70सम्म पुग्नु होला, धेरै पुग्यो भए।
भन्ने हो।
यसरी आनन्दले काम गर्नुभएको छ। हामी त कहाँ हो कसरी आइयो भन्नु हो होइन, ट्याक्कै आउँदा बित्तिकै सोध्नुभयो, रमाइलो भयो नि त बल्ल।
हजुर,
अनि बुवा के भन्न चाहनुहुन्छ तपाईँ त धेरैजनाले हेर्दै हुनुहुन्छ अहिले होइन, अब धेरैजनाले तपाईँको यो घरहरू पनि हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
के भन्ने अब, के भनौँ र, हेर्नु हो।
के भन्नु, केही भन्नु हामी केही भन्नु न। हेऱ्यो लियो फुटा लियो गयो, अब क्या लियो क्या लियो क्या गरे बादा यो घर सरसिद्धि लिइदियो क्या गरे क्या गरे भन्छौँ हामी त, त्यही त भन्छौँ।
हामी त सर र सबै भिडियो खिचेका छौँ, यो सबै भिडियो मिलाएर राखिदिन्छौँ हामीले धेरै दर्शकलाई, किनकि यो त तपाईँको दैलेखको ठाउँमा होइन यसरी राम्रो घर बनाउनु भएको छ नि, त्यो त अहिले त जताततै फेसबुकमा जताततै भाइरल छ नि घर त अहिले।
छन्
कसैले भन्नुहुन्छ ओहो बुवा तपाईँको घर भाइरल भएको रहेछ त हेर्न आयौँ भनेर त आउनुहुन्छ होला नि धेरैजना,
आउँछन्।
जम्मै त्यही भन्छन्, सबैले त्यो भाइरल गरेर यही भन्छन्।
सबैले त्यही भन्नुहुन्छ है।
अब पहिला पहिला त म यो भाइरल हुने के भन्नान् के भन्नान् भन्न थिएँ त।
अनि तपाईँहरूले यो घर बनाउँदाखेरि गाउँ टोल छिमेकले त दङ्गै पर्नु होला है, एकैचोटि 81 यो नौमुखे घर त्यो 5वटा धुरी निकाल्दाखेरि त के बनाउन थाले यिनीहरूले भन्ने भयो होला।
अझ म त्यो त धुरी भयो मन्दिर बनाउला भन्ने मन थियो, त्यही
धुरीमा पनि मन्दिर बनाउने अर्को,
एउटा मन्दिर बनाउँला भन्ने मन थियो, त्यत्तिकै
राखौँला भन्ने मन हो। अलिक ट्याम ढिलो भयो पछि बर्खाले मिची ल्यायो, बर्खाले
ए ढिलो भयो। बर्खा हो जेठमा, भनेपछि तपाईँको असारबाट त बर्खा सुरु हुने बेला, भनेपछि अझै पनि पाँचमा पनि अझै एउटा मन्दिर पनि राख्ने मन थियो।
सुरु भयो त्यही
थियो।
थियो।
हुन्छ बुवा, धेरै रमाइलो कुराकानी गरेर तपाईँहरूसँग है, खुसी लाग्यो, आइयो भेट्ने मौका पनि पाइयो। फेरि फेरि यो बाटो हामी हिँड्दाखेरि पनि फेरि फेरि पनि पस्नेछौँ, त्यो पछाडि तपाईँ यस्तै रमाइलो गर्नेछौँ है।
हजुर, हुन्छ, नमस्कार।
हुन्छ, नमस्ते।